नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आजदेखि नयाँ वर्ष 2081 साल सुरु। हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै। नयाँ वर्षको अवसरमा राष्ट्रपति प्रधानमन्त्रीबाट शुभकामना व्यक्त। राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने उपप्रधान एवं गृहमन्त्री लामिछानेको भनाई। काठमाडौँलाई जिउँदो जाग्दो सहर बनाउन लागि परेको जिकिर।
छ, व्यवस्थापन चुस्त बनाइएको छ।
खबरको सिलसिला प्रारम्भ गरौँ नयाँ वर्ष 2081 आरम्भ सम्बन्धी प्रसङ्गबाट। आजदेखि विक्रम सम्वत 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिएको छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्टान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजको दिन नयाँ योजना निर्माण एवं सत्सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास छ। विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा केन्द्रित हुनुपर्ने सुझाव दिएका छन्। नयाँ वर्षको शुभकामना दिँदै उनले हामीले यसअघि थाती राखेका योजनालाई कार्यान्वयनमा ल्याई देश निर्माणका गतिविधिमा जुट्न सबैलाई अनुरोध गरेका छन्। उनले मुलुकको समृद्धि र समुन्नतिका लागि स्वदेशी उत्पादनलाई बढावा दिनका साथै उद्यमशीलता प्रवर्धन गरी राष्ट्रिय पुँजीको विकासद्वारा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेतर्फ अबको हाम्रो प्रयास केन्द्रित हुनुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले देश निर्माणमा एकजुट हुन आग्रह पनि गरेका छन्। यसैगरी उपराष्ट्रपति रामसाई प्रसाद यादवले नयाँ वर्षले नेपालीहरूमा एकताको भावनामा वृद्धिको कामना व्यक्त गरेका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बचाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नयाँ वर्ष 2081 का अवसरमा आज शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनैतिक स्थिरता सुदृढ बनाउनु तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउनु अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। यसैगरी प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, राजनैतिक दलका शीर्ष नेता लगायतले शुभकामना सन्देश दिँदै सबै नेपालीको उन्नति प्रगतिको कामना गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको उत्थानका निम्ति गम्भीर जोखिमपूर्ण अवस्था आएको उल्लेख गर्दै कसैलाई निषेध नगरी सही निष्कर्षमा पुग्न आह्वान गरेका छन्। नयाँ वर्ष 2081 को अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले अस्थिर अवस्थाले आफ्नै आशा आकांक्षा र भरोसा खलबलिँदै गएको बताएका हुन्। उनले आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थायी स्थिर संस्थाप्रति ध्यान केन्द्रित हुनुपर्छ भन्ने जनमत रहेको दावी गरेका छन्।
त्यसको लागि देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर समझदारी बनाउनु पर्ने उल्लेख गरेका छन्। विधि व्यवस्था, शब्द र रूप जति बदलिए पनि गुणसार तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको टिप्पणी गर्दै पूर्व राजा शाहले मूल राष्ट्रिय नीतिमा साझा धारणा र दृष्टिकोण बन्नुपर्नेमा जोड दिएका छन्। शिक्षा, स्वास्थ्य, उद्यम, उत्पादन, लगानी, व्यापार, व्यवसाय र रोजगारीको व्यवस्था खस्किँदै जाँदा पनि राजनैतिक विधि विधानले आशा जगाउन नसक्नु राष्ट्रिय चिन्ताको विषय बनेको भन्दै पूर्व राजा शाहले अहिलेको अवस्थाको पुनरावलोकन गर्न र गम्भीर भएर सोच्न आग्रह समेत गरेका छन्। देशको बौद्धिक समाज उदासीन हुँदै जानु र युवा जनशक्ति पलायन हुँदै जानुले राष्ट्रको उत्थानका निम्ति गम्भीर जोखिमपूर्ण अवस्था आएको पूर्व राजा शाहको सन्देशमा उल्लेख छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्नु पुगेका उनले यस्तो बताएका हुन्। उनले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता जनाए। उनले कर्मचारीहरूमाथि दबाव वा राजनीति आग्रह, पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने पनि बताए। उपप्रधानमन्त्री लामिछानेले काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि बताए। उनले काठमाडौँ जिउँदो जाग्दो सहर बनाउन आफूले काम गरिरहेको जिकिर गरे।
चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुधारको काम अझ अघि बढाउनको लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको बताए। नयाँ वर्षको आगमनसँगै नयाँ आशा र उत्साह थपिएको छ। देशमा सुशासन, कानुनी राज्यको निर्माणमा नेतृत्वले अहम भूमिका निभाउन सक्नुपर्दछ। नीति निर्माण तहमा मातृभूमिको झझल्को आउनुपर्दछ।
पुरानो वर्षको बिट मार्दै गर्दा नयाँ वर्षको उत्साह थपिनुपर्छ। विगतको अनुभवले वर्तमान चल्नुपर्छ। आशाको दियो बालेर भित्रिएको 2081 साल कल्याण र करुणाको वर्ष बनोस्। सुशासन र कानुनी राज्य स्थापनाको वर्ष बनोस्। विदेशीका स्वदेश आगमनको वर्ष बनोस्। हाँसो र उमङ्गको वर्ष बनोस्। आशा र भरोसाको वर्ष बनोस्। सत्य र साक्षीको वर्ष बनोस्। नेपाल र नेपालीको ऐतिहासिक वर्ष बनोस् 2081। हो, परिवर्तनले आशा जगाएको हुन्छ। व्यक्ति व्यक्तिमा पलाएको आशा सामूहिक शक्ति बन्नुपर्छ। समूह समूहको शक्ति दिगो हुनुपर्छ र त्यही दिगो शक्तिले राष्ट्र निर्माण हुन्छ। अवस्था र व्यवस्थाको खामो कानुनी राज्यको सुशासन र प्रशासन हो। नीति निर्माणमा मातृभूमिको झझल्को आउनुपर्छ। खेतबारी र आँगनको महिमा नै भुलेर आत्मनिर्भर हुन सकिँदैन। त्यसैले अब खाँचो छ युवा शक्तिको। सिप जानेका दक्ष शक्ति विदेश होइन, स्वदेशमै बसुन्। शिक्षा र प्रविधिको विश्वव्यापीकरणलाई आत्मसात गरेर प्रविधि निर्यात गर्नेतिर लागौँ। हामी सक्षम छौँ, हाम्रो क्षमतामा खोट छैन। म र मेरो भन्ने सोच नै हो हाम्रो दुश्मन। हामी र हाम्रो भन्न थालौँ, दुश्मन आफै पाखा लाग्छ। विकासको चरम उत्कर्षमा पनि सी जिनपिङको काँधमा कोदालो हुन्छ भने के हामी कुट्टो कोदालो चलाउन सक्दैनौँ? झन्डै 1.5 अरब जनसङ्ख्या भएको भारतमा राजनीति स्थिर हुन्छ, हाम्रो राजनीति किन अस्थिर? मवादले बिगारेको राजनीतिलाई हाम्रो वादले सपारौँ। भ्रष्टतन्त्रले थिलथिलो राज्य व्यवस्थाको शुद्धिकरणमा एकजुट हुने अठोट गरौँ र नयाँ वर्ष 2081 नेपाल र नेपालीको शुभ वर्षमा परिणत गरौँ। सबैमा नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।
राष्ट्रपति रामचन्द्र पौडेलले टोखा नगरपालिका स्थित सपन तीर्थमा पूजा अर्चना गरेका छन्। राष्ट्रपतिले प्रथम महिला सविता पौडेल सहित सपन तीर्थमा पूजा अर्चना गरेका हुन्। राष्ट्रपति पौडेललाई काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेल, टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी, उपप्रमुख मुरारी तामाङ, प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विसी, सपन तीर्थ क्षेत्र विकास समितिका अध्यक्ष देवराज लगायतले स्वागत गरेका थिए। आज सपन तीर्थमा स्नान मेला पनि सुरु भएको छ। यहाँ स्नान गर्न काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागबाट भक्तजन आएका छन्। सपन तीर्थमा स्नान गरेपछि कुष्ठरोग निको हुने जनविश्वास छ। सपन तीर्थमा मेलासँगै टोखामा बेस्का नख जात्रा पनि सुरु भएको नेवा गुठी टोखाका अध्यक्ष रमेश नापेतले जानकारी दिए। जात्रा वैशाख 4 गतेसम्म सञ्चालन हुनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घर मण्डलादेखि बानेश्वर क्षेत्रको निषेधाज्ञा हटाएको छ। सुरक्षा समितिको शुक्रबार बसेको बैठकले वैशाख 1 गतेदेखि लागू हुने गरी माइतीघर मण्डलदेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई निषेधाज्ञा हटाउने निर्णय गरेको हो। गत मङ्सिरदेखि स्थानीय प्रशासनले माइतीघर लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। सुरुमा 2 महिनाको लागि भनेर जारी गरिएको निषेधाज्ञा पटक पटक थप भएको थियो। निषेधाज्ञा हटाएसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड भए आयोजकबाट क्षतिपूर्ति भराउने निर्णय गरेका छन्। मन्त्रालयले विज्ञप्ति जारी गर्दै नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै संविधान र प्रचलित कानून प्रतिकूल नहुने गरी प्रदर्शन गर्न पाउने हक सुनिश्चित गर्ने निषेधित क्षेत्र कम गर्ने काम भइरहेको बताएको छ। साथै सरकारी एवं सार्वजनिक सम्पत्ति र व्यक्तिगत हानि नोक्सानी पुर्याए स्थानीय प्रशासन ऐन अनुसार कारवाही गर्ने बताइएको छ। स्थानीय प्रशासन ऐनमा सार्वजनिक वा व्यक्तिगत सवारी, घर वा सम्पत्ति तोडफोड, आगजनी वा लुटपाट गरी क्षति पुर्याए प्रमुख जिल्ला अधिकारीले कसुर हेरी 10,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय र हानि नोक्सानीको बिगो असुल गरी बिगो बराबर जरिवाना गर्न सक्ने कानुनी व्यवस्था गरेको छ। काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबारमार्ग क्षेत्र आजदेखि 24 घण्टा खुला हुने भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आचार संहिता निर्माण गरी उक्त क्षेत्रलाई आज नयाँ वर्ष वैशाख 1 गतेदेखि 24 घण्टा सञ्चालन गर्न लागेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले ठमेल र दरबारमार्ग क्षेत्रलाई सुरक्षित बनाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाएको बताए। उनले आजदेखि ठमेल र दरबारमार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने तयारी गरेकाले सोही अनुसार सुरक्षा व्यवस्था सुदृढ बनाएको बताए। ठमेल र दरबारमार्ग क्षेत्रमा पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेको उनको भनाइ छ। ठमेल र दरबारमार्ग क्षेत्रलाई सञ्चालन गर्नको लागि तयार गरिएको विशेष सुरक्षा योजनाभित्र पर्यटक प्रहरीलाई अझै व्यवस्थित र प्रभावकारी बनाइनेछ। ठमेलभित्र व्यवसाय मात्रै नभई स्थानीय बासिन्दाको पनि बसोबासको क्षेत्र भएकाले स्थानीयलाई कुनै असर नपर्ने गरी व्यवस्था मिलाइएको छ। रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने ध्वनि प्रदूषणलाई नियन्त्रण गर्ने लगायत आचार संहिता तयार गरिएको छ। उनले भगवान बहाल क्षेत्रमा स्थानीयको बसोबास भएकाले सो स्थानमा यस्ता कार्यक्रम गर्न रोक लगाइएको बताए। ठमेल र दरबारमार्ग क्षेत्रमा 24 घण्टा व्यवसाय सञ्चालन स्थानका शौचालयलाई निश्चित सङ्केत दिएर प्रयोग गर्न पाउने व्यवस्था मिलाइएको छ। यातायातका साधनको अभाव हुन नदिन नगर बस, ट्याक्सी, अनलाइन सवारी साधनको व्यवस्थामा लागि प्रमुख जिल्ला अधिकारी बस्नेतले बताए। यसैगरी पार्किङ व्यवस्थापन, आन्तरिक सुरक्षा लगायतको व्यवस्था मिलाएको छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनको एकता र पुनर्गठनका लागि आह्वान गरेका छन्। नयाँ वर्ष 2081 को उपलक्ष्यमा शुभकामना सन्देश दिँदै नेता खनालले 80को दशकलाई कम्युनिस्ट आन्दोलनको एकता, पुनर्गठन र प्रगतिको दशक बनाउन अपील गरेका हुन्। उनले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक शिक्षामा दिशामा अघि बढाउन सबै वामपन्थी समूहहरूमा म ठूलो, म बलियो र मैले सबै कुरा पाउनुपर्छ भन्ने जस्ता दम्भ र घमण्डबाट मुक्त हुनुपर्ने बताए। उनले सबैबीच समानता र सम्मानका साथ साझा आधारमा एकताबद्ध बन्न र बनाउन सक्नुपर्ने सन्देशमा उल्लेख गरेका छन्। 2080को अन्त्यमा वामपन्थी शक्ति संयुक्त सरकारमा सहभागी बनेको उल्लेख गर्दै उनले यो एउटा सकारात्मक राजनैतिक विकास भएको जिकिर गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आज लोकतन्त्र, संघीयता र गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेको बताएका छन्। नयाँ वर्षको शुभकामना दिँदै यो आक्रमणलाई निस्तेज पार्ने राजनैतिक दलहरू मिल्नुको विकल्प नभएको उनको भनाइ छ। उनले राजनैतिक दलहरूमा देखिएको सत्ता लिप्सा र अराजक व्यवहारले हामीलाई नराम्ररी जनताको कटघरामा उभ्याएको बताएका छन्। उनले राजनीति समाज सेवाको भएको र राष्ट्र निर्माणको अभियानमा निष्ठावान, नैतिकवान र इमान्दार व्यक्तिहरू मार्फत पछाडि पर्न नहुनेमा जोड दिएका छन्। राज्यका सार्वजनिक संस्थाहरूलाई दलीय राजनीतिबाट मुक्त राख्न नसके नागरिकको दृष्टिमा तिनको उपयोगिता स्थापित गर्न सम्भव नहुने सन्देशमा उल्लेख गरेका छन्। उनले राजनीतिक कर्मीहरूले प्राथमिकतामा सधैँ आफू र आफ्नो दललाई मात्रै हेरेकै कारणले जनतामा चरम निराशा पैदा भएको उल्लेख गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राजवंशी ताजपुरिया समाज विकास रंगेलीले नयाँ वर्षको अवसरमा रंगेली नगरपालिका 8 स्थित दरवेसा चोकमा काद सिरुवा पर्व तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। 2080 साललाई विदाई गर्दै नयाँ वर्ष 2081 साललाई स्वागत गर्दै राजवंशी ताजपुरिया समुदायले विशेष दिनको रूपमा सिरुवा पर्व मनाउँदै आइरहेको छ। कार्यक्रममा राजवंशी समुदायले आफ्नो पहिचान गर्ने उद्देश्यले हरेक वर्ष सिरुवा पर्वको अवसरमा विविध कार्यक्रमको समेत आयोजना गर्दै आएका छन्। कार्यक्रम सहभागीहरूलाई राजवंशी गीतमा नृत्य समेत देखाएर मनोरञ्जन समेत गराएका थिए। राजवंशी समुदायको पर्व लोप हुँदै गएको र नयाँ युवा पुस्ताले सिरुवा पर्वको महत्व नबुझेर लोप हुने अवस्थामा रहेकोमा चिन्ता व्यक्त गरे। उनीहरूले चैत 30 गते विभिन्न प्रकारका मिष्ठान्न पकवानहरू पकाएर सोही दिन खाने र उक्त परिकार पुनः वैशाख 1 गते खाने चलन समेत रहेको छ। त्यसैगरी वैशाख 1 गते काद सिरुवा, 2 गते सिरुवा र 3 गतेदेखि मोरङको सीमा क्षेत्रमा रहेको विभिन्न थानहरूमा विशेष पूजापाठ गर्ने र मेलामा समेत सहभागी हुने चलन रहेको छ। राजवंशी समुदायका युवा युवतीहरूले तराईमा लाग्ने मेलामा केटा र केटीहरूले विवाहको लागि हेर्ने र मन पराएमा केटी पक्षको घरमा गएर विवाहको कुरा समेत अगाडि बढाउने चलन समेत रहेको छ। भक्तपुरमा हरेक नयाँ वर्षमा परम्परागत रूपमा तान्त्रिक विधि अनुसार मनाइने बिस्का अर्थात् बिस्केट जात्राको क्रममा आज लिङ्गो ढालिँदैछ। चैत मसान्तमा इन्द्रध्वजासहितको लिङ्गो उठाएर वैशाख 1 गतेका दिन दिनभर भव्य जात्रा एवं पूजा गरी बेलुका लिङ्गो ढाल्ने परम्परा छ। भेलु खेलमा जात्रा हेर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका क्षेत्रबाट दर्शनार्थीको आज बिहानैदेखि भिड लागेको छ। चैत मसान्तको दिन बेलुकी गहिटीमा रहेको भैरवलाई विशेष पूजा गरेर गुठी संस्थानद्वारा सरकारी पूजा गरेपछि भैरव र भद्रकालीको रथलाई भेलुखेल पुर्याउने बित्तिकै 55 हात लामो इन्द्रध्वजा सहितको लिङ्गो भ्याउने परम्परा छ। आज यो जात्रा हेरेमा मनोकांक्षा पूरा हुने, शत्रु नाश हुने जनविश्वास रहेको छ। लिच्छवीकालदेखि बिस्का जात्राको 4 दिन अगाडि भैरव र भद्रकालीको रथ तानेर सुरु गरिने यो जात्रा भक्तपुरवासीले 9 दिन 8 रातसम्म मनाउने गर्दछन्। त्यस्तै भक्तपुरको कुम्भा टोलमा हिजो बिहान हात नभएको लिङ्गो ठड्याइएको छ। भेलुखेलमा ठड्याएको लिङ्गो आज ढालिन्छ भने हात नभएको लिङ्गो आउँदो वैशाख 5 गते ढालेपछि यस वर्षको भक्तपुरको बिस्का जात्रा सकिनेछ। त्यस्तै काठमाडौँको टोखा साखुमा पनि बिस्का जात्रा चलिरहेको छ।
सुनसरीको बराह क्षेत्र सञ्चालन भइरहेको 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलामा जगतगुरु रमानन्द सेवापीठ एवं महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानले छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रममा श्री बागेश्वर धाम सरकारको आगमन हुने भएको छ। बागेश्वर धाम सरकारबाट वैशाख 5 गतेबाट 5 दिनसम्म सङ्कटमोचन हनुमान महायज्ञको आयोजना गरिने प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष गोविन्द तिवारीले जानकारी दिए।
बागेश्वर धाम सरकारबाट श्रीमद् हनुमत कथा 5 दिनसम्म हुनेछ। त्यसको लागि यहाँभन्दा अलिकति पश्चिमपट्टि थोरै उता 1 लाख श्रोताहरूले बसेर श्रवण गर्न मिल्ने गरी त्यत्रो ठुलो मण्डप तयार भइराखेको छ, पाण्डाल तयार भइराखेको छ। हामीलाई लाग्छ त्यतिले पनि भ्याउन गाह्रो गाह्रो पर्छ कि जस्तो आशंका भइराखेका छन् आएका सूचनाको हिसाबले। त्यही हिसाबले हामी हाम्रो तयारीमा छौँ। त्यही किसिमले आएका दर्शनार्थीहरूलाई भोजनको पनि उचित प्रबन्ध यहाँ गरिएको छ। 40,000 मानिसहरूलाई भोजनको प्रबन्ध गरिएको छ। हुने सम्भव भएसम्मको हदमा आवासको प्रबन्ध पनि गरिएको छ। यसरी तयारी व्यापक रूपमा चल्दै गइरहेको छ।
सङ्कटमोचन वैशाख 5 देखि 11 गतेसम्म रहने उनले जानकारी दिए। कार्यक्रम अनुसार 5 देखि 9 गतेसम्म बागेश्वर धाम सरकारबाट श्री हनुमत कथा, 7 गते दिव्य सन्त दर्शन तथा सम्मेलन, 9 गते श्री हनुमान मत कथाको पूर्णता, वैशाख 11 गते सङ्कटमोचन श्री हनुमत महायात्राको पूर्ण आहुति, हनुमान जयन्ती महोत्सव, 12 गते फुलपाती विसर्जन र 13 गतेदेखि 27 गतेसम्म सद्गुरुदेवको निर्देशनमा महायोग ध्यान साधना, बराह क्षेत्र ऐतिहासिक धामको विवेचना कार्यक्रम रहने तिवारीले जानकारी दिए। पूर्ण कुम्भ मेलाको अवसर पारेर आयोजना गर्न लागे पनि यो कार्यक्रम कुम्भसँग सम्बन्धित नभएको आयोजकले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। तेस्रो लगानी सम्मेलनमा सरकारले 133 परियोजना प्रस्तुत गर्ने भएको छ, जसमा काठमाडौँको मेट्रो रेलदेखि दोलखाको फिल्म सिटीसम्म समेटिएका छन्। तेस्रो लगानी सम्मेलन अप्रिल 28 र 29 अर्थात् 16 र 27 वैशाखमा आयोजना हुँदैछ। त्यसबेला विभिन्न चरणमा पुगेका परियोजना लगानी सम्मेलनमा प्रस्तुत गर्न लागि लगानी बोर्डले जानकारी दिएको छ। यसपालि लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी सबै प्रकारका लगानीकर्ताले परियोजना छनौट गरी लगानी घोषणा तथा सम्झौता गर्न सक्नेछन्। सरकारले निजी क्षेत्रका छाता संगठनलाई समेत आयोजकको हैसियतमा राखेर लगानी सम्मेलन गर्दैछ। यसले सुस्ताएको अर्थतन्त्रलाई गति दिन समेत सहयोग पुग्ने अपेक्षा बोर्डको छ। लगानी बोर्डका अनुसार यसपालि 3वटा परियोजनामा परियोजना विकास सम्झौता PDA गर्ने तयारी छ। जसअनुसार China Nepal Friendship Industrial Park, Upper Marsyangdi दोस्रो जलविद्युत आयोजना, कोहलपुर र बाणगङ्गा सोलर परियोजनामा PDA गर्ने तयारी छ। त्यस्तै डाबर नेपाल प्रालीसँग परियोजना लगानी सम्झौता PIA गरिने समेत बोर्डले जनाएको छ। यसअघि लगानी बोर्ड र डाबर नेपालबीच क्षमता विस्तार र विविधीकरणका लागि 9 अर्ब 68 करोड रुपैयाँ लगानी थप गर्ने सम्बन्धी सम्झौता भइसकेको छ। लगानी सम्मेलनका बेला कुल 21 आयोजनाका लागि आशय पत्र EOI मागिने भएको छ। लगानी बोर्डका अनुसार पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, दैजी छेला औद्योगिक क्षेत्र, बबरमहल प्रशासनिक प्लाजा, हाई इन रिसोर्ट, महादेव खोला जलाशय, कर्णाली चिसापानी वायु ऊर्जा परियोजनामा आशय पत्र माग गरिने भएको छ। त्यस्तै चन्द्रागिरी चितलाङ, पालुङ चितवन द्रुतमार्ग, Janaki Heritage Hotel and Culture Village Project, Dhulikhel Medicity Project, Khaptad National Park Integrated Development र सुदूरपश्चिम पब्लिक ट्रान्सपोर्ट प्रोजेक्टमा समेत EOI मागिने भएको छ। नयाँ वर्ष 2081 को आगमनसँगै मुलुकको पर्यटन क्षेत्रमा नयाँ उत्साह थपिएको छ। कोरोना महामारीले थलिएको पर्यटन क्षेत्र बिस्तारै लयको बाटोमा रहनुको साथै पर्यटकीय स्थलहरू नयाँ वर्षमा भरिभराउ भएपछि पर्यटन व्यवसायी उत्साहित भएका छन्। नयाँ वर्षको लागि पर्यटकीय क्षेत्रहरू पोखरा, सौराहा, लुम्बिनी, धुलीखेल, नगरकोट लगायतका होटलले विशेष छुट सहितको अफर सार्वजनिक गरेका छन्। ठमेल, पोखरा, सौराहा, लुम्बिनी, धुलीखेल, नगरकोट, भेडेटार लगायत क्षेत्रमा न्यू इयर इभ कार्यक्रम गरिएको थियो। पोखरामा पर्यटकीय क्षेत्र ड्याम साइडदेखि हल्लन चोकसम्मको 3 किलोमिटर सडक क्षेत्रमा महोत्सवको आयोजना गरिएको छ। कुनै बेला पर्यटक नभएर सुनसान हुने रूपन्देहीका पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको ओहिरो लागेको छ। बुटवल र आपसका पार्क तथा पर्यटकीय क्षेत्रमा अप्रत्याशित रूपमा आन्तरिक पर्यटक बढेका छन्। नयाँ वर्षको अवसर पारेर चितवनका पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको भिड लागेको छ। भक्तपुरको नगरकोट र काभ्रेको धुलीखेल लगायतका स्थानमा रहेका होटल तथा रिसोर्टका होटलको कोठा बुकिङ फुल भएका छन्। नेपालमा 25 लाख पर्यटक धान्ने होटलको क्षमता रहेको छ। सरकारी तथ्याङ्कमा मुलुकभर 1100 होटल रहेका छन्। होटल एसोसिएसन अफ नेपाल हानको विवरणमा सबै खाले होटल गरी 4000 रहेका छन्। अबको पालो कृषि खबर। सरकारले चैत 21 गतेभित्र किसानलाई दुधको भुक्तानी दिने सहमति गरे पनि पीडित किसानले अझै पैसा पाएका छैनन्। फागुन 19मा भुक्तानी दिने सम्झौता भए पनि किसानले सहमति अनुसार रकम पाउन नसकेका हुन्। सहमति अनुसार सरकारी स्वामित्वकै दुग्ध विकास संस्थान डीडीसीले समेत किसानलाई पैसा दिएको छैन। डीडीसीले मात्रै 1 अर्ब 50 करोड भन्दा बढी रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ। भुक्तानीकै लागि सरकारले डीडीसीलाई 30 करोड रुपैयाँ उपलब्ध गराएको भने पनि त्यो प्रशासनिक प्रक्रिया नपुगेको भन्दै किसानसम्म गएको छैन। निजी डेरी उद्योगीले पनि करिब 2 अर्ब भुक्तानी दिन बाँकी रहेको दुग्ध किसानहरूले बताएका छन्। उत्पादन अनुसार बिक्री नभएको भन्दै निजी डेरीले किसानलाई पैसा दिन आनाकानी गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नगरपालिकाले निर्माण गरेको सडकको भुक्तानी नहुँदै उक्त सडकमाथि लुम्बिनी प्रदेशको बजेटमा सडक निर्माण भएको छ। कालिकापददेखि पूर्वतिर पूर्व पश्चिम लोकमार्ग जोड्ने गरी आरए कन्स्ट्रक्सनले करिब 2 करोड 13 लाखमा ढलान नाली ढलाई तथा आरसीसी सर्फेसको काम गरेको छ। आजभन्दा 9 महिना अगाडि निकास फोडेर कालिका मन्दिरको दक्षिण पूर्व पर्ने उक्त सडकको सर्फेस ग्राभल हाल्ने काम बिना डेन्टर कोटेसन गराए पनि अझै भुक्तानी पाएका छैनन्। थारू समुदाय आज शिरमा पानी र आशीर्वाद उज्जवल भविष्यको कामना गर्दै जोर शीतल पर्व मनाउँदैछन्। तराईमा गर्मी मौसम सुरु हुन लागेको र यो पर्वमा पानीको बढीभन्दा बढी प्रयोग हुने गरेकाले उनीहरू पानीले शीतलता प्रदान गरोस् भन्दै जोर शीतल मनाउन लागेको हो। जोरको अर्थ भाग्य र चिसो भन्ने बुझिन्छ। यसकारण यसलाई शीतलता प्रदान गर्ने भाग्यको पर्वको रूपमा पनि लिइन्छ। एमाले नेता एवं साहित्यकार प्रदीप नेपाल अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या आएपछि नेपाललाई नर्भिक अस्पतालमा भर्ना गरिएको हो। हिजो भक्तपुरमा आयोजित एक साहित्यिक कार्यक्रममा उनी सहभागी भएका थिए। अचानक बिरामी भएपछि अस्पताल लगिएको हो। हाल स्वास्थ्य सामान्य रहेको र चिकित्सकीय निगरानीमा राखिएको छ। पूर्व मन्त्री समेत रहेका नेता नेपाल लामो समयदेखि पार्किन्सन रोगबाट पीडित छन्। हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव कायम रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा मध्याह्नपछि हुरी बतासको सम्भावना रहेको बताउँदै ती भूभागका सबैलाई सचेत रहन आग्रह गरेका छन्। रौतहटको सदरमुकाम गौर नगरपालिकाबाट स्रोत नखुलेको 11 लाख भन्दा बढी रुपैयाँसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गौर एक शिवालय मन्दिर अगाडि चेक जाँचको क्रममा शुक्रबार साँझ सोही वडाका 56 वर्षीय वीरेन्द्र कुमार जयसवाललाई स्रोत नखुलेको 11,15,700 रुपैयाँसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले बताए। अबको पालो एभिन्यू स्याट मौसम।
हाल कोशी, बागमती र मध्य प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज सूर्योदय 5 बजेर 40 मिनटमा भयो भने सूर्यास्त 6 बजेर 27 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।